हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र नेपालको राष्ट्र बैङ्कले मौद्रिक नीतिको तेस्रो समीक्षा पनि गरेको छ र यसै गरी नेपालको 82-83 को बजेट पनि आइसकेको छ र त्यो दुवैमा के के कुराहरू आए र जसले सेयर बजारमा कस्तो प्रभाव पार्छ त्यो कुराहरूको बारेमा चाहिँ आज हामीले यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र मौद्रिक नीतिको तेस्रो समीक्षामा चाहिँ यो सेयर धितो कर्जाको जोखिम भार जसलाई रिस्क वेटेजको कुरा आएको थियो। र पहिला चाहिँ हामी के बुझौँ भन्दा सेयर धितो कर्जाको जोखिम भार भनेको के हो त्यो बुझौँ। जस्तै जोखिम भार भनेको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा चाहिँ सम्भावित जोखिमलाई चाहिँ कभर राख्नुपर्ने हुन्छ र राख्नुपर्ने पुँजीको अनुपात हो। र सेयर धितो कर्जाको जोखिम भार चाहिँ यो मौद्रिक नीतिको तेस्रो समीक्षाबाट चाहिँ 125बाट 100मा चाहिँ झरेको छ, जसले बैङ्कहरूले सेयर धितो कर्जा दिनका लागि कम पुँजी रिजर्भ राख्नुपर्ने हुन्छ र यसले बैङ्कहरूलाई सेयर धितोमा कर्जा प्रवाह गर्न सजिलो बनाउँछ। र यसले चाहिँ सेयर बजारमा कस्तो असर पर्ला त त्यो कुरा बुझौँ। कर्जा प्रवाह वृद्धि हुन सक्छ, जस्तै जोखिम भार कम भएपछि बैङ्कहरूले चाहिँ सेयर धितो कर्जा चाहिँ मार्जिन लोन दिन थप प्रोत्साहन पाउँछ र यसले सेयर बजारमा चाहिँ लगानी गर्न चाहने व्यक्तिहरूलाई कर्जा लिन सहज हुन्छ र परिणामस्वरूप सेयर बजारमा लगानीको मात्रा बढ्न सक्छ र जसले बजारमा चाहिँ माग र मूल्यको सकारात्मक प्रभाव पार्न सक्छ। जस्तै बजारमा चाहिँ तरलता वृद्धि गर्न सक्छ। यसले कर्जा सहज भइसके बजारमा चाहिँ तरलता अथवा लिक्विडिटी बढ्छ र जसले चाहिँ सेयरको कारोबारमा गतिशीलता ल्याउन सक्छ। विशेष गरी साना तथा मझौला लगानीकर्तालाई सेयर खरिद गर्न कर्जा लिन प्रोत्साहन पाउन सक्छ। र सेयर मूल्यमा कस्तो प्रभाव पार्छ त त्यसको कुरा गरौँ। कर्जा सहज भएपछि सेयरको माग बढ्न सक्छ, जसले सेयर मूल्यमा वृद्धि हुन सक्छ। यो विशेष गरी बुलिस बजारमा प्रभावकारी हुन्छ। तर यदि बजारमा अत्याधिक कर्जा प्रवाह भयो भने पनि बजारमा बबल सिर्जना हुने जोखिम पनि रहन्छ, हैन, जसले जोखिमको सम्भावना पनि छ। जोखिम भार कम भए पनि सेयर बजार अस्थिर भएमा कर्जा फिर्ता नहुने जोखिम रहन्छ र यदि बजार ओह्रालो लाग्यो भने लगानीकर्ता कर्जा तिर्न नसक्ने अवस्थामा आउन सक्छ, जसले बैङ्क र बजार दुवैलाई चाहिँ असर गर्छ र यसले बजार सट्टेबाजी जस्तै स्पेकुलेसनलाई पनि प्रोत्साहन गर्न सक्छ, जुन दीर्घकालीन अस्थिरताको कारक चाहिँ बन्न सक्छ। हामी कसमा के भन्न सक्छौँ भने सेयर धितो कर्जाको जोखिम भार 125बाट चाहिँ 100%मा झार्दाखेरि चाहिँ सेयर बजारमा लगानीको वातावरण सहज हुने र सम्भावना छ। यसले बजारको माग र तरलता बढाउन सक्छ, जसले सेयर मूल्यमा चाहिँ सकारात्मक प्रभाव पार्न सक्छ। यो चाहिँ सेयर धितो कर्जाको कुरा थियो। र सेयर धितो कर्जा घट्यो भने बजारले चाहिँ राम्रो गति लिन सकेन, त्यसपछि बजार साइडवेजमै रहिरह्यो। र त्यसपछि के कुरा आयो भने विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ नेपालको सेयर बजारको चाहिँ क्यापिटल गेन ट्याक्स चाहिँ 10% पुग्छ भन्ने हल्लाहरू आयो। र पहिला हामी बुझौँ त नेपालको सेयर बजारमा चाहिँ पुँजीगत लाभ क्यापिटल गेन ट्याक्स चाहिँ कस्तो छ त भन्दाखेरि क्यापिटल गेन ट्याक्स भनेको चाहिँ सेयर बिक्रीबाट भएको नाफामा चाहिँ कर लाग्छ, जुन नाफा अर्थात् बिक्री मूल्य र खरिद मूल्यको अन्तर हुन्छ। र सूचीबद्ध कम्पनीको सेयर व्यक्तिगत लगानीकर्ताले एक वर्षभन्दा बढी समय राख्दा चाहिँ 5% हामीले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भने एक वर्षभन्दा कम हामीले होल्ड गर्दा चाहिँ 7.5% कर लाग्छ भन्ने रहेको छ हालको व्यवस्था। र त्यो व्यवस्था चाहिँ परिवर्तन भएर 10% पुग्छ भन्ने चाहिँ हल्ला थियो र त्यो चाहिँ हल्लामा सीमित भएको छ। र अब हामी नेपालको आर्थिक वर्ष 82-83 को बजेटमा चाहिँ सेयर बजारसँग सम्बन्धित चाहिँ के के कुरा आए ती विषयहरू चाहिँ हामी हेर्नेछौँ। र पहिलेको जस्तै नेप्सेको पुनर्संरचना गर्ने भनेर बजेटको 322 नम्बर बुँदामा चाहिँ लेखेको छ र नेप्सेको पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गर्ने उल्लेख छ र यसले नयाँ प्रविधि भित्र्याउने र विदेशी रणनीति साझेदारहरू ल्याउने, व्यवस्था सुधार गर्ने र कारोबारका लागि नयाँ औजारहरू थप्ने बाटो खोल्नेछ भनिएको छ। यो नेप्सेको पुनर्संरचना गर्ने भनेर बजेटमा उल्लेख गरिएको छ। यो चाहिँ नेपालको आर्थिक वर्ष 82-83 को बजेटमा चाहिँ यो राखिएको छ। र अर्को भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाको खराब कर्जाको व्यवस्थापन भनेको छ। बजेटबाट एसेट म्यानेजमेन्ट कम्पनीको व्यवस्थापन गर्ने उल्लेख छ, जसले चाहिँ खराब कर्जाको व्यवस्थापनमा मद्दत गर्नेछ र पुँजी बजारमा चाहिँ सकारात्मक प्रभाव चाहिँ पार्नेछ यसले चाहिँ भनिएको छ। यसै गरी गैर आवासीय नेपालीलाई दोस्रो बजारमा चाहिँ सेयर कारोबार गर्ने अनुमति दिने व्यवस्था गर्ने भनेको छ। यसले चाहिँ एनआरएन लगानीकर्ताहरूलाई चाहिँ सेयर खरिद र लाभांश फिर्ता लैजाने सहज बनाउनेछ। गैर आवासीय नेपाली नागरिकहरूलाई चाहिँ दोस्रो बजारमा लगानी गर्न दिने व्यवस्था गर्ने भनेको छ। यसै गरी सूचीकृत लगानी कम्पनीको संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा लगानी गर्न सहजीकरण गरिनेछ भनेको छ। अर्को भनेको सरकारी ऋणपत्रको दोस्रो बजारमा कारोबार सुरु गरिनेछ भनेको छ, जसले चाहिँ पुँजी बजारमा चाहिँ विश्वसनीयता र चलायमानता चाहिँ बढाउनेछ भनेको छ। अर्को स्वेट सेयरलाई चाहिँ कानुनी मान्यता दिने व्यवस्था गरिएको छ, जसले सेयर कारोबारलाई चाहिँ थप वैधता दिन्छ भनिएको छ। र यसै गरी गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार गर्ने अनुमति दिने भन्ने कुरा भइहाल्यो। यसै गरी लगानी बोर्ड मार्फत चाहिँ 7 खर्ब रुपियाँको बराबरको परियोजना विकास सम्झौता गर्ने र निजी क्षेत्र सहकार्य बढाउने भनिएको छ। अर्को भनेको प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी आकर्षित गर्ने भनिएको छ। यसै गरी वैदेशिक लगानीका लागि लगानी प्रवर्धन र दोहोरो कर मुक्ति व्यवस्था सरल बनाउने योजना भनिएको छ। र यी कुराहरू चाहिँ अहिलेको बजेटमा चाहिँ प्रस्तुत भएको छ। अब कार्यान्वयन पछि कस्तो हुनेछ त्यो चाहिँ हेर्न बाँकी नै छ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईहरुले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस्त धन्यवाद, नमस्कार।